टेस्ट 1 2 3। ल सब सामानहरू बोकेर होइन हामी चाहिँ हाकिम चोकसम्म जान लागेछौँ। त्यही नै हो। हामी चाहिँ सिधै अहिले चाहिँ सुरुमा शिशिरको घर जान्छु, त्यहाँबाट चाहिँ हामी टिभीएस सोरुम जान्छौँ भिडियो गराउनको लागि चाहिँ। देख्न सक्नुहुन्छ आज भनेको चाहिँ नयाँ बाइक आएको छ नि त, रेडर राइडर भन्ने होइन। त्यही बाइकको चाहिँ एउटा फर्स्ट इम्प्रेसन भिडियो अनि एउटा दिउँ न भनेर चाहिँ जान लागेको हो होइन। अब चाहिँ म शिशिरको घर जान्छु अनि त्यसपछि त्यहाँबाट चाहिँ अनि हामी ठ्याक्क हाकिम चोकमा भएको मालाश्री मोटर्समा होइन, टिभीएस सोरुम चाहिँ जगदम्बा मालाश्री मोटर्समा जान्छौँ। अनि त्यहाँ चाहिँ नयाँ बाइक आएको छ होइन, त्यो हिजो गएर चाहिँ कुरा गरेको थियौँ। अनि लगभग हाम्रो फर्स्ट इम्प्रेसन हिजो गएर नै हल्का फुल्का चलायो यताउता होइन, लुक्स हेऱ्यो। 125 सिसीको बाइक पनि एकदम कडै लाग्यो होइन। यसको चाहिँ भिडियो गराउनु पर्छ झैँ फिल हुने टाइपकै बाइक छ। 125 सिसीमा चाहिँ मलाई एकदम के लुक्स पनि एकदम कडा लाग्यो होइन। अनि मिटरहरू पनि सब डिजिटल छ, यताउता छ। त्यसको बारेमा उहाँ गएपछि अझै फर्दर कुरा गर्ने नै छौँ होइन। एकदम के कडा लाग्यो लुक्स डिजाइन पनि अलिकै 125 सिसीको जस्तो बाइक नै देखिन्न। अनि पावरफुल पनि एकदम पावरफुल छ। अनि यहीँ मिटरमै चाहिँ यो गियर सिफ्टर गियर इन्डिकेटर पनि छ। लगभग 4 गियरसम्म हुन्छ होइन 125 सिसी भनेको, बट त्योमा चाहिँ 5 गियर छ। एकदम फिचर्सहरू चाहिँ एकदम कडा कडा लाग्यो। अनि यहीँनिर चाहिँ ठ्याक्क तपाईँको मोबाइल चार्जिङ पोर्ट छ। अनि डिक्कीमा पनि हल्का फुल्का सामान राख्न मिल्ने नै जस्तो छ। टिभीएसको स्कुटर एन्टर्क भन्दा पनि एकदम सस्तो 248 247 900मा आएछ। अझै फिचर्सहरू चाहिँ हामी फर्दर हेर्नेछौँ। हिजो गएर चाहिँ त्यो चाहिँ हाम्रो फर्स्ट इम्प्रेसन थियो। अनि हामी फर्स्ट इम्प्रेसन तपाईँहरूलाई देखाउँछौँ रिभ्यू टाइपको पनि होइन। अब के कस्तो हुन्छ एउटा चाहिँ लगभग रिभ्यू टाइपको, अनि वाक एराउन्ड चाहिँ मैले अर्को च्यानलमा हाल्छु भने यसमा चाहिँ भ्लग टाइपकै भिडियो गराउँछु। ल अब यहाँ शिशिरकोमा आयो, शिशिरलाई लिएर चाहिँ ठ्याक्क हामी बजार हाकिम चोकतिर जान्छौँ है त। ल हामी चाहिँ शिशिरको घरबाट निस्किसक्यौँ। अब चाहिँ ठ्याक्क टिभीएस सोरुम हाकिम चोक जान्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो भिडियो स्टार्ट हुन्छ। कहाँ कहाँ गइन्छ अथवा त्यहीँबाट गराइन्छ कि कता बाहिर गइन्छ आउटडोर होइन। हल्का फुल्का अफरोड हान्न मिल्ने, हल्का फुल्का अनरोड भएको यो त्यस्तोतिर गएर बनायो भने होइन सबै फिचर्सहरू थाहा हुन्छ, कतिको के छ होइन, कतिको पावरफुल छ, कतिको अनि अफरोडमा कतिको कम्फर्टेबल छ, सबै थाहा हुन्छ नि त। अनि यो चाहिँ अब कतिले सोच्नुहुन्छ होला होइन, टिभीएसको चाहिँ धेरै भिडियो आयो नि त हाम्रो भ्युटेक नेपालमा। आउन त एप्रिलियाको नि आएको थियो टिभीएसको एन्टरको, अनि फेरि अर्को टिभीएसको भन्दा चाहिँ पेड प्रमोसन हो कि भन्ने पनि सोच्नुहुन्छ होला। त्यो चाहिँ केही पनि होइन होइन, आफूलाई जे लाग्छ त्यही भनिन्छ। फिचर्सहरू भएको फिचर्सहरू त भन्नै पऱ्यो होइन, राम्रो नराम्रो सबै कुरा भनिन्छ। बट अहिले पावरको मामलामा अनि के अरे फिचर्सको मामलामा टिभीएसले एकदम राम्रो राम्रो बाइकहरू निकालेको छ कि। अहिले आरटिआर 200को पनि BS6 variant होइन काइताको निकालेको छ नि त। त्यही भएर चाहिँ त्यस्तो चाहिँ नसोचिदिनु होला होइन। एकदम राम्रो काइताको भिडियो गराइन्छ, आफूलाई लागेको इम्प्रेसन दिइन्छ। त्यही नै हो लगभग। यहीँ तपाईँहरूले देख्नु भएको छैन भने पनि देखाइदिन्छु। ठ्याक्क हाकिम चोकमा चाहिँ यो अष्टभुजाकै साइडमा रहेको छ होइन, रिजाल चोकमै भने पनि हुन्छ।
त्यहीँ लाने भन्ने हो, हाम्रै ठाउँमा लैजान्छौँ नभयो भनेर भन्नुहुन्छ होला नि त्यो।
भनौँ न, रिजाल चोकैमा देख्न सक्नुहुन्छ Malashree motors,
उसले बोलेको raider
raider rider raider raider
आउटै आउट लगाइसक्यो बेला गरे
त्यही हो।
त्यो पुलिस नमार्ने मजाले बसेको नि।
आज अर्को कलर रहेछ, रेडर रेडर देख्न सक्नुहुन्छ। यही हो, अब त्यहाँ गएर कुरा गरिन्छ। अनि
स्मुथ पनि मलाई स्मुथै लागिरहेको छ होइन। यसमा चाहिँ अब टिभीएस एन्टर्ककै इन्जिन छ भन्ने कुरा नि उस भइरहेछ। अनि अब जे होस् अहिलेसम्म चाहिँ एकदम स्मुथ छ होइन, मजा आइरहेछ चलाउनु। जे होस् पन्च पनि राम्रै दिएछ कि 125 सिसीमा लगभग यो चाहिँ मलाई बवालै लाग्यो कि अझ एकदम स्मुथ होइन। ठिक छ, जे होस् मेरो फर्स्ट इम्प्रेसन चाहिँ मलाई एकदमै बवाल लाग्यो। हामी चाहिँ अहिले अगाडि उसको भिडियो सुटको लागि अगाडि जाँदैछौँ। अनि अहिले चाहिँ साइडमा हाम्रो यहाँ मालसी मोटर्सको दाइ हुनुहुन्छ अनि हाम्रो कृष्ण गौतम। अहिले चाहिँ हामी अगाडि बिस्तारै बिस्तारै बढ्दै। अनि यसको मेन ब्रेकिङ पनि अहिले म एकछिनमा चेक गर्छु। अहिले यहाँ हामी मेन बाटोमा छौँ। अहिले एकछिनमा चाहिँ म यसको ब्रेक अगाडिको इनिसियल कस्तो हान्दो रहेछ होइन, पन्च बाइट हुन्छ नि जुन ब्रेकको कस्तो दिँदो रहेछ त्यो पनि म चेक गर्छु। अनि पछाडि चाहिँ हाम्रो ड्रम ब्रेक छ, त्यसै गरी अगाडि चाहिँ हाम्रो डिस्क ब्रेक छ। अनि अब ड्रम कतिको लाग्छ अनि डिस्क कतिको लाग्छ त्यो सबै कुरा हामी हेर्ने नै छौँ होइन। म सबै कुरा भनि नै हाल्छु। अझ मेन फुल रिभ्यू त अझै आउनै छ होइन। अब फर्दर हामी अब बाँकी अर्को भिडियोमा कुरा नै गरिहाल्छौँ। मेरो इनिसियल चाहिँ मलाई मेन अहिले सबभन्दा म सेटिस्फाई भएको भनेको चाहिँ म यसको साउन्डले नै भन्छु होइन। अझ तपाईँको लो आरपिएममा तपाईँले बटार्नु भयो भने त तपाईँको त एकदम मिठो क्या। 125 सेगमेन्टमा तपाईँको यतिको साउन्ड त कुनैमा पनि छैन क्या। मान्छेले लगभग होइन कुन आउँछ भनेको 125 सेगमेन्टमा मान्छेले स्पेसली किन्ने भनेकै अब त्यही हन्डा साइनहरू, स्प्लेन्डरहरू यस्तै यस्तै बाइकहरू नै किन्छन् होइन। अब अहिले चाहिँ यसले चाहिँ अब पुरै गेम चेन्जिङ हुन्छ नि, एकदम बवालै गर्ला जस्तो चाहिँ मेरो एक्सपेक्टेसन छ होइन। अनि यति फिचर्स लोड भएको बाइक चाहिँ कुनै पनि छैन होला भन्छु कि म चाहिँ अहिले मार्केटमा। फिचर्सहरू अब टिभीएस अब होइन सबभन्दा अगाडि नै गर्छ जे कुरा पनि। अब एन्टर्कहरूमा पनि अब बवालै लिएर आउँथ्यो त्यो बेलामा होइन, पुरा डिजिटल फुल्ली डिजिटल कन्सोल अनि ब्लुटुथ कनेक्ट सबै कुराहरू अब बवालै गर्छ कि टिभीएसले होइन। यसको ब्रेकिङ चाहिँ ठिक ठिकै छ भन्छु म होइन। म ब्रेकिङ पनि यहीँ टेस्ट गर्छु अहिले, के कस्तो छ म भनि नै हाल्छु। ओहो इनिसियल त आमा एक बटारे भन्दा मैले नयाँ बाइक भएर नबटारेको मात्र, नत्र एक बबाल बटारेपछि त सकि नै हाल्ने रहेछ कि। साउन्डै यस्तो मिठो छ कि कुरै नगर्नु क्या तपाईँहरू, अति मिठो। रोक्ने म ब्रेक पनि एकदम स्पिड चलाएर एकचोटि म टेस्ट गरि नै हाल्छु। म अहिले फ्रन्ट ब्रेक गर्छु है सुरुमा, Front brake not bad, not bad, एकदम ठिक छ, not bad है। यो चाहिँ के ब्रेक स्टक हुन्छ नि त यसमा त, ए उसमा बस्ने रहेछ यसको। ए अब म ड्रम ब्रेक ट्राई गर्छु। ड्रम ब्रेक पछाडिको रियर ब्रेक हेरौँ है त, how is the rear brake भने। Rear brake is also okay okay है, ओके ओके भन्छु म चाहिँ रियर ब्रेकलाई चाहिँ ठिक छ जे होस्। यसको अब मैले अहिलेसम्म चलाए अनुसारले मैले यसको अब राइड कम्फर्ट होइन, सिटिङ कम्फर्ट, यसको सिट होइन कस्तो छ, अनि त्यसपछि गएर यसको सस्पेन्सन होइन, सस्पेन्सन के कस्तो छ। अझ मैले अर्को कुरा भन्न छुट्याएँ होला, त्यो जुन यसमा चाहिँ पछाडिपट्टि मोनोसक दिएको छ, जुन 125 सेगमेन्टमा कुनैले पनि दिँदैन क्या। 125 सेगमेन्टमा मोनोसक भनेको यो भनेको बवालै हो कि अब के भन्ने अब। अनि जुनले चाहिँ यो किन मोनोसकले के गर्छ र अरू सस्पेन्सनले के गर्दैन भन्नुहुन्छ भन्दा यसले चाहिँ अझ कर्नरिङमा अनि यो बाइकहरूलाई स्टेबल गर्नलाई चाहिँ धेरै हेल्प गर्छ क्या। मोनोसक भनेको चाहिँ अलिक राम्रै सस्पेन्सन भन्ने चिन्छ। अब बाइक अलिकति राम्रोसँग चलाउने अलिक ज्ञान भएकोहरूलाई त अब थाहा नै होला होइन। अनि त्यही छ। अनि अगाडिको सस्पेन्सन पनि टेलिस्कोपिक फर्क छ, जुन चाहिँ राम्रै छ होइन। अब राम्रै छ मतलब बवालै छ नै भन्छु क्या म, किन भन्दा जे होस् दिन्छ कि मतलब यसको ट्राभलिङ डिस्टेन्स लगभग ठिक छ क्या, यति भनेको ठिक हो क्या ट्राभलिङ डिस्टेन्स यसको सकको होइन। अनि त्यही नै छ।
एकदम फिल चाहिँ अलिक कम्फर्ट कम्फर्ट पनि भन्ने कि कस्तो भन्ने होइन। एकदम ठिक छ, तर मलाई अलि अप्ठ्यारो अप्ठ्यारो फिल भयो होइन, फर्स्ट टाइम चलाएर पनि होला। अनि त्यहाँ देख्न सक्नुहुन्छ होइन, त्यहाँ गियर सिफ्टर पनि सबै छ। अहिले चाहिँ 2 गियर 1 गियर एकदम ठिक छ। अलि यो अलिकति पोस्चर चाहिँ अलि होइन सिधाभन्दा अलिकति एग्रेसिभ, त्यस्तो एग्रेसिभ त फिल भएन, बट यो चाहिँ मेरो इम्प्रेसन हो होइन, अरूलाई के कस्तो लाग्छ। ठिक छ, ठ्याक्क पोस्चर पनि त्यस्तो एग्रेसिभ भन्ने पनि छैन। तपाईँले फर्स्ट टाइममै चलाउँदा चाहिँ त्यस्तो अलिक कम्फर्ट भए चाहिँ फिल हुँदैन होइन, बट लगभग चलाउनै थालेपछि चाहिँ चलाइराखेपछि चाहिँ फिल भइरहेको छ। एकदम ठिक छ। बाटो लगभग सस्पेन्सन पनि ठिक छ होइन, अलि त्यस्तो अफरोडै त हान्ने छैन नि त अहिलेसम्म, बट जति हान्ने छ त्यस्तो नराम्रो चाहिँ फिल भएन, एकदम राम्रो, एकदम काइता फिल भइरहेछ। के भन्ने, लगभग मेरो यो रिभ्यू बनाएको चाहिँ मैले फर्स्ट टाइम हो, बट मैले चाहिँ म बोलेको चाहिँ धेरै हाल्दिनँ, किनभने मलाई त्यस्तो धेरै फिलै हुन्न के, लगभग जस्तो चलाउनु त्यस्तै नै फिल भइरहेको छ होइन। एकदम साउन्ड चाहिँ मलाई मिठो लागेको छ होइन, आफूले चलाएर गर्दा पनि। मेरो इम्प्रेसन चाहिँ त्यस्तो अलिकति अब फर्स्ट टाइम बाइक चलाएर भन्दा पनि फर्स्ट टाइम चाहिँ यही बाइक चलाएर कम्फर्ट चाहिँ तपाईँहरू जुन बाइक चलाए पनि होइन, जस्तो एग्रेसिभ बाइक चलाए पनि पछि आफूले चलाउँदै गएपछि मात्रै हो फिल हुने। बट सिटिङ पोस्चर अनि हुन्छ नि सिटहरू पनि यताउता सब ठिक छ। अनि हेर्दा अगाडिको लुक्स पनि के भिडियोमा कस्तो आएको छ होइन, अगाडिको लुक्स अनि फुल डिजिटल देख्न सक्नुहुन्छ होइन, सब एकदम कडा देखिन्छ अगाडिको लुक्स। यदि तपाईँहरूले भिडियो गराउने भए एन्टरको स्कुटर अथवा यो लिने भयो होइन, यो पनि एकदम कडै देखिन्छ। त्यस्तै त्यस्तै रहेको छ होइन, त्यही नै हो, एकदम राम्रो रहेको छ होइन। हल्का ह्यान्डल पनि एकदम ठिक छ, एकदम राम्रो छ। अब यहाँ अफरोड पनि आयो होइन, हल्का फुल्का त्यस्तो एकदम, तर एकदम ठिक लाग्यो कि मलाई बाइक चाहिँ।
ल हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यो है, अलि सुट गरेर भ्याइयो। अनि अब चाहिँ घरतिर जानु लाग्यो। अनि जाने बेला अब के कसो सर्किट छ चलाएर गइन्छ। अनि त्यही नै छ आजको भिडियो यही नै थियो। मन पऱ्यो भने भिडियो लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु च्यानल।
तिमीलाई कस्तो लाग्यो ओभरअल भनिदेऊ त ल।
ओभरअल पिकअपमा हेर्नुहुन्छ भने चाहिँ तपाईँले पिकअप र पावरमा हेर्नुहुन्छ भने चाहिँ बब्बाल, अनि साउन्ड मिठो, सबभन्दा बेस्ट साउन्ड होइन। त्यसपछि अब अगाडिको फिचर्सहरू हुन्छ नि, यो इन्स्ट्रुमेन्टल म के भएको आज भनेको
यो त काटिन्न है, यो त काटिन्न,
ओए बोल्नै नआयो ल इन्स्ट्रुमेन्टल क्लस्टर जे हुन्छ नि अगाडिपट्टिको त्यो इन्स्ट्रुमेन्टल क्लस्टर
ए अगाडि डिस्प्ले भन न।
के भयो भनेको जिब्रै लटपट्यो नि। ल अगाडिको डिस्प्ले चाहिँ बबालै लाग्यो मलाई चाहिँ होइन। अनि काटै हो मेरो बेइज्जत भइसक्यो।
यो काटिन्न।
अनि अब यो फिचर्सहरू यिनीहरू यो I touch start बबालै लाग्यो। अनि अब कलर पनि एकदम मिठो यसको।
के चाहिँ नराम्रो लाग्यो?
नराम्रो भन्नुपर्दाखेरि मलाई के नराम्रो लाग्यो पर्खि सम्झिनै पर्छ यार नराम्रो त यार। तर किन भन्दा मैले यसलाई त फेरि 125 सेगमेन्टको अनुसारले हेरेको छु नि त, त्यो अनुसारले हेऱ्यो भने प्राइस पनि हेर्नु पऱ्यो नि त, त्यो अनुसारले प्राइस अनुसार 125 सेगमेन्ट इन्जिन अनुसार
ए प्राइस नि यहाँ नि यो भिडियोमा नि भनिदेऊ त। 47,000
2,47,900
त्यो अनुसार चाहिँ एकदम बब्बाल होइन।
त्यो अनुसार बब्बाल कुनै पनि छैन के मार्केटमा लगभग यो रेन्जको त। दाइलाई पनि देखाएको थिएँ नि त भ्लग च्यानलमा त,
दाइ नि,
के हो
दाइ केही भनिदिन छ हजुरलाई?
अब म त के भन्नु चाहिँ भाइ, भन्नु जति सबै तिमीहरूले भनिसक्यो होइन।
अड्की अड्की भयो नि यताउता गरेर भइसक्यो।
जे होस् राम्रो गरेछ केटाहरूले, राम्रो गरेछ।
जस होइन यस्तो हो नि त, हामी त भर्खर सुरु गरिदियो, अब प्रोफेसनल लेभलमा अब फुल मोटो भ्लगर टाइपको त भइएन होइन। भर्खर स्टार्टिङ गरिदियो जम्मा यो 2-3 भिडियो त भयो अहिलेसम्ममा। अनि अब बिस्तारै गरिन्छ, बिस्तारै बिस्तारै नै त हुने हो होइन, के छ र त्यस्तै छ।
तर हेर्दाखेरि चाहिँ बाइक चाहिँ 125 सिसी चाहिँ कसले पनि भन्दैन।
त्यो त कुनै
एक सय मैले अघि नै त्यो मेन च्यानलमा पनि भनेँ होइन, मेन च्यानलमा गएर नि हेर्दा हुन्छ। बाइकमा कहीँ पनि 125 लेखेको पनि छैन होइन, टिभीएसले केही लेखेको पनि छैन। इफ कोही मान्छेले नथाहा भएको मान्छेले आएर ठ्याक्कै हेर्दाखेरि चाहिँ के भन्छ भन्दा 150 सिसीभन्दा माथि नै होला भन्छ कि, जे होस् 150सम्म चाहिँ भन्छ कि, ठ्याक्कै त्यति चाहिँ भन्ने टाइपको बाइक छ। अब कहीँ पनि त्यो नै देखिँदैन।
फिचर्स पनि त्यस्तै बल लोडेड। अब तपाईँ आफैहरू हेर्नु होइन, मतलब 125 सिसीमा कुन बाइकले चाहिँ यति फिचर्स र यस्तो पावर अनि लुक्स प्रोभाइड गर्छ कि त्यो आफैले पाउँदै पाइँदैन कि कुनैमा पनि। बवालै छ जस बाइक चाहिँ। त्यही हो, के भनौँ अरू।
मैले पुरै चेक गरिरहेको छु अहिले नि। ल अब मतलब हुन्छ नि कम्फर्ट कस्तो छ। यो अलिकति अगाडि ह्यान्डल बार चाहिँ अलिकति अगाडि छैन, क्लच एकदम सफ्ट छ, एकदम हुन्छ नि एकदमै सफ्ट छ क्लच चाहिँ। अनि हर्न सुनौँ है त, हर्न 125 सिसी अनुसारले बवाल छ हर्न, जे होस् बवालै हो होइन। अनि साउन्ड के एकदम सबभन्दा मिठो चाहिँ यसको साउन्ड हो क्या, एकदम दामी नै छ साउन्ड चाहिँ। अनि अगाडि हेर्नु न, यहीँ गियर देखाइरहेको छ, टाइम देखाइरहेको छ, टाइम चाहिँ मिलेको छैन, odometer, trip meter, RPM meter सबै देखाइरहेको छ कि अगाडि। अनि त्यही नै हो, अब अरू त केही उस छैन होइन, जस बवाल छ यो। अब हेर्नु मिरर, टर्निङ मिरर नि पछाडि भिजिबिलिटी एकदमै दामी, अगाडि राइट साइडबाट यतापट्टि यसरी आउँछ। अनि त्यही नै छ।